विश्वविद्यालयका प्राध्यापक र कर्मचारीहरूले अध्ययन विधाका नाममा, वृत्ति विकासका नाममा बाहिर बसेर बेपत्तै भएको र लगभग 2 अरबभन्दा बढी चाहिँ सेवा सुविधा ल्याएको भन्ने कुरा जो छ र कतिले फिर्ता गरेको कुरा पनि आइसक्यो।
हजुर
मुलुकको एउटा थिङ्क ट्याङ्क जसले पुस्ता, यो नयाँ पुस्ता भनौँ, पुस्ताको भविष्य बनाउने, भविष्य निर्माण गर्ने निर्माणकर्ताहरू नै यो तहको आचरणमा प्रकट हुने हो भने हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने होला नि सर।
हजुर। स्वाभाविक हिसाबले अरूको तुलनामा बौद्धिक क्षेत्र, प्राज्ञिक क्षेत्रमा यस प्रकारको समस्या देखिनु, बाहिरिनु यो असाध्यै दुःखद छ। ताकि विश्वविद्यालयहरू जहाँ तपाईँले भन्नु जस्तो प्राज्ञहरूले समग्र मुलुकको राजनीतिको बारेमा, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको बारेमा शिक्षा दिने, दीक्षा दिने लगायतको रिसर्च गर्ने, राज्यलाई नीति योजना कार्यक्रम बनाएर त्यसको चाहिँ प्रतिवेदन दिने ठाउँ नै अथवा अनुसन्धान गर्ने ठाउँ नै यस प्रकारको विकृतिमा अनि समाजको सबैभन्दा बौद्धिक व्यक्तित्व उत्पादन गर्ने ठाउँ नै यस प्रकारको अनियमितता, यस प्रकारको विकृति जन्य अवस्थामा पुग्ने कुराले चाहिँ देशको समग्र राजनीतिक अवस्था कस्तो छ, मुलुकको सुशासन कस्तो छ, देश कति भद्रगोल र कति धेरै भ्रष्ट मानसिकतामा पुगिसकेको छ भन्ने कुराको चाहिँ एउटा ठुलो उजागरको रूपमा यो घटनालाई लिन सकिन्छ। अरू सबै क्षेत्रतिर जेसुकै होस्, तर जब जब बौद्धिक क्षेत्र अथवा चाहिँ प्राज्ञिक क्षेत्र नै धुमिल हुन्छ अथवा त्यो नै विकृतिको केन्द्र बन्छ, त्यस पछाडि चाहिँ हामीले बुझ्नुपर्छ कि देश मोटामोटी भयङ्कर ठुलो दुर्घटनातर्फ जाँदैछ भन्ने कुराको सङ्केत गर्छ।
हजुर
र यो बाहिर देखिएको कुराले चाहिँ मलाई आज त्यो लागिरहेको छ। विद्यार्थी राजनीतिमा लामो समयसम्म हामीहरूले भन्यौँ विश्वविद्यालय चाहिँ यो बेरोजगारहरू उत्पादन गर्ने कारखाना जस्तो भयो मात्रै होइन कि देशको ठुलो, देशको पुरानो अनि आम नेपाली जनताका छोराछोरीहरूले आफ्नो भाग्य भविष्य बनाउने, बदल्ने ठाउँलाई व्यवस्थित, मर्यादित, प्राज्ञिक बनाउनु पर्छ भन्ने कुरा हामीले लामो समयदेखि उठाउँदै आएको पनि त्यही थियौँ, ताकि यसलाई प्रक्रियामा, यसलाई विधिमा, यसलाई कानुनमा, यसलाई प्रणालीमा अनि यसलाई संस्कारमा पनि विकास गरिनुपर्छ भनेर भनेका थियौँ। तर यो समग्र कुरा हेर्दाखेरि चाहिँ यो असाध्यै दुःखद छ तपाईँले भन्नुभयो जस्तो, र यो जहाँ जे जे भएको छ यो सबै दण्डनीय छ र दण्डित हुनुपर्दछ। यो असाध्यै ठुलो घात भएको छ विश्वविद्यालयमाथि, देशमाथि, समग्र शिक्षा क्षेत्रमाथि, बौद्धिक क्षेत्रमाथि। त्यसैले यो अक्षम्म घटनाको रूपमा यसलाई लिनुपर्छ भन्नेमा छु म।
हजुर। जस्तै यहाँ आफै पनि अखिल क्रान्तिकारीको अध्यक्ष भएर नेतृत्व गर्नुभयो र समग्र देशभरिका विश्वविद्यालयसँग सम्बन्धित क्याम्पसहरूमा पनि अखिल क्रान्तिकारीले धेरै ठाउँमा आफ्नो नेतृत्व पनि गर्यो।
हजुर,
तथापि विश्वविद्यालयभित्रकै भएका यस्ता तमाम व्यतिथिहरू त अरू पनि होलान्, तर यो ढङ्गको जुन आचरणसँग, नैतिकतासँग, पेसागतसँग, एउटा मर्यादा, एउटा उच्च तहको बौद्धिकतासँग जोडिएको सवालमा हाम्रो विद्यार्थी सङ्गठनले यो कुरालाई बाहिर ल्याउन नसकेको हो कि अथवा यो ल्याउन खोजे पनि त्यो पर्याप्त नभएको भएको चाहिँ के हो यहाँको अनुभवमा?
अब त्यही भएर हामीले चाहिँ विश्वविद्यालयहरू पनि असाध्यै धेरै राजनीतिक हस्तक्षेप भयो र विश्वविद्यालयको प्राज्ञिक क्षेत्र पनि राजनीतिको चाहिँ दास मानसिकताबाट अगाडि बढिरहेको छ, यो गलत छ, यो ट्र्याक गलत छ भनेर हामीले त्यस बेला भनेको हो।
हजुर
र त्यति बेला नै हामीले विश्वविद्यालय चाहिँ प्राज्ञिक थलोको रूपमा यसलाई मर्यादित बनाउनको लागि, यसलाई संस्कारयुक्त बनाउनको लागि, नैतिक बनाउनको लागि चाहिँ मेरिट बेसिसमा, त्यस पछाडि पनि यो चाहिँ मेरिटोक्रेसीमा अथवा चाहिँ भनौँ न खुल्ला प्रतिस्पर्धाबाट सक्षम, योग्य, लायक, नैतिकवान, क्षमतावान मान्छे आउने खालको वातावरण बनाउनु पर्छ भनेर लामो समयदेखि त्यो कुरा उठायौँ। अझ म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा पनि युट्युबमा पनि त्यो उपलब्ध छ कि हामीले कुनै बेला विश्वविद्यालयका पदाधिकारीहरू, विश्वविद्यालयका प्राध्यापकहरू चाहिँ होटलमा कपी काट्दै गरेको, होटलमा मापसे गरेर कपी काट्दै गरेको र त्यस्तो अवस्थामा अख्तियारसँग समन्वय गरेर अख्तियारलाई लिएर गएर त्यो रङ्गेहात पक्राउ गरेर बुझाएको व्यक्ति पनि हामी नै हौँ।
हजुर
त्यसबेला विश्वविद्यालयहरूको सुधारको लागि, रूपान्तरणको लागि, त्यहाँ भएका विकृति र विसङ्गतिहरूको विरुद्धमा सङ्घर्ष गर्ने क्रममा हामीले त्यसो पनि गरेका थियौँ विगतमा। यद्यपि विद्यार्थी सङ्गठन भनेको एउटा वाचडग, एउटा दबाब समूह मात्रै भएको हुनाले यसले अरू सबै कुराहरू व्यवस्थित गर्न सक्दैन।
हजुर
राज्यलाई यसले कानुन बनाऊ, राज्यलाई यसले व्यवस्थित गर भनेर भन्ने हो, दबाब दिने हो, खबरदारी गर्ने हो, किन गरेनौ भनेर प्रश्न उठाउने हो। त्यो कुरा हामीले बारम्बार गऱ्यौँ ताकि तलसम्म विश्वविद्यालयको कलेजहरूसम्म जाँदाखेरि पनि राजनीतिक हिसाबले विद्यार्थीहरूमाथि पनि राजनीतिक पूर्वाग्रह राख्ने, कलेजहरू समेत राजनीतिक भागबन्डा हुने, विश्वविद्यालयहरू त स्वत हुने, अझै उस्तै पर्दाखेरि सबैभन्दा विश्वविद्यालयमा सबैभन्दा नेताको प्रिय व्यक्ति विश्वविद्यालयको पदाधिकारी हुने, यो प्रचलन हटाइनुपर्छ र कुनै पनि राजनीतिक दल आबद्ध भएको, कुनै नेताको नजिक भएको र कुनै राजनीतिक दलसँग आबद्धताको हिसाबमा उसले पाउने अतिरिक्त सुविधा कटौती गर्नुपर्छ र उसले प्राज्ञिक आफ्नो दायित्व र जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्छ। त्यो संस्कारको विकास गरिनुपर्छ भनेर हामीले सङ्घर्ष गरेको हो विगतमा।
हजुर
यद्यपि त्यो पर्याप्त थिएन। जबसम्म राज्य सक्षम योग्य राज्य आउँदैन त्यसले शिक्षा क्षेत्रको समग्र चाहिँ महत्त्व बुझ्दैन। अनि त्यसमा पनि विश्वविद्यालय, त्यसमा पनि उच्च शिक्षा, त्यसमा पनि चाहिँ बौद्धिक क्षेत्रलाई यसरी बनाएर लैजानुपर्छ भन्ने कुराको एउटा योजना भएको, त्यस प्रकारको चाहिँ भिजन भएको व्यक्ति नआउँदाखेरि अझै विश्वविद्यालयमा समस्या हुन्छ। अहिले पछिल्लो चरणमा अपेक्षा गरे अनुरूपको यो नयाँ सरकार बनिसके पछाडि यो सरकारले चाहिँ तुलनात्मक हिसाबले केही गर्छ कि भनेको जस्तो पनि यो पनि उही जुन जोगी आए पनि कानै चिरेको हुनेको जस्तो कुराले पनि अहिले दुखित बनाएको छ।
हजुर
यद्यपि यो घटना यही बेलामा सार्वजनिक भएको हुनाले आशा गरौँ विश्वविद्यालय रूपान्तरणको सुधारको निम्ति अहिलेको सरकारले उचित चाहिँ कदम चाल्नेछ।
हजुर। जस्तै अघि यहाँले भने जस्तै यो सरकारले केही गर्छ कि भन्ने कुरा जनअपेक्षा ठुलो छ, तथापि यसले कति गर्छ यसका चाहिँ अब केही समय पछाडि यसका खुट्टीहरू चाल पाइयो भने जस्तै यसका खुट्टी पनि देखिने पक्कै छन्, तथापि आशा गर्ने ठाउँ चाहिँ राख्नै पर्ने हुन्छ। र त्यो बेलामा जस्तै अहिले यो एउटा मात्रै दृष्टान्त हो, यो बाहेक त थुप्रै विश्वविद्यालयभित्र समस्या छन्, तथापि विश्वविद्यालयभित्र फेरि त्यस्ता राम्रा काबिल प्राध्यापकहरू पनि छन् जो नेतृत्व तहमा आउन पाउँदैनन् र सधैँ छायामा पर्छन्। यो खालको स्थितिबाट साँच्चै विश्वविद्यालयलाई एउटा शुद्ध शैक्षिक गन्तव्य मात्रै बनाउने हो भने सरकारले के के कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ? तपाईँ आफै लामो समय विद्यार्थी राजनीति गरेर आउनु भएको र धेरै विश्वविद्यालयहरूको अवस्था त्यसपछि समग्र विषय बुझेकै कारणले मैले यो जिज्ञासा राखेँ।
हजुर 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 हजुर। यसमा सबैभन्दा मूल कुरा भनेको चाहिँ सरकारको राजनीतिक प्रतिबद्धता, एउटा स्पिरिट हुनु पर्यो कि हामी विश्वविद्यालयभित्र भएका विकृतिहरूलाई अन्त्य गर्छौँ र एउटा संस्कार, एउटा प्रणाली बसाउँछौँ भन्ने कुरामा सबैभन्दा पहिला चाहिँ सरकार अथवा रुलिङ पार्टी चाहिँ स्पष्ट हुनु पर्यो। र त्यो भइसके पछाडि उसको मापदण्ड यस्तो हुनु पर्यो कि राम्रो गर्नेलाई पुरस्कृत र गलत गर्नेलाई दण्ड सजायको व्यवस्था हुन्छ भन्ने कुरामा सबभन्दा पहिला राज्य चाहिँ स्पष्ट हुनु पर्यो। नम्बर 2 भनेको चाहिँ विश्वविद्यालयहरूलाई मेरिटोक्रेसीमा लैजाने र सक्षम र योग्य खुल्ला प्रतिस्पर्धाबाट म कुनै दलीय हिसाबले, म कसैको विशिष्ट सम्बन्ध र आबद्धताको हिसाबले होइन, म आफ्नो काबिल भएको हिसाबले मैले चाहिँ विश्वविद्यालयमा आएर म विश्वविद्यालय बनाउँछु भन्ने एउटा भिजन, एउटा मिसन भएको व्यक्ति जसलाई विश्वास गर्न सकिने गरी र जसको भिजन र मिसन हेरेर विश्वास गर्न सकिने गरी त्यस्तो व्यक्तिहरूलाई दिने प्रणाली विकास गर्नु पर्यो। तेस्रो नम्बर कुरा भनेको चाहिँ आजको दिनमा शिक्षा क्षेत्रमा राज्यले कति प्रतिशत बजेट विनियोजन गर्यो, शिक्षा क्षेत्रको समग्र पुनर्संरचना र पुनर्निर्माणको आवश्यकता छ, त्यसमा पनि उच्च शिक्षामा, किनभने करिब 2015-16 सालमा स्थापना भएको विश्वविद्यालयहरू आज भग्नावशेषमा परिणत भएका छन्।
हजुर
भूकम्पीय उच्च जोखिममा भएको हाम्रो देश र यहाँ भएका विश्वविद्यालयका भौतिक पूर्वाधारहरू आजको दिनमा हामीलाई पर्याप्त छैन। त्यहाँको ल्याब, त्यहाँको लाइब्रेरी अनि त्यस पछाडि चाहिँ विभिन्न विश्वविद्यालयका रिसर्च सेन्टरहरू बन्द भएका छन्। ती रिसर्च सेन्टरहरूबाट चाहिँ रिसर्च हुने विभिन्न चाहिँ कुराहरू राज्यले फिडब्याकको रूपमा लिनुपर्ने, त्यस पछाडि चाहिँ त्यो रिसर्च सेन्टरलाई सञ्चालन गर्नको लागि राज्यले त्यही अनुसारको चाहिँ प्रोत्साहन गर्नुपर्ने, यो तमाम कुराहरू चाहिँ बजेटसँग आबद्ध चाहिँ सम्बन्धित छ। त्यसो हुँदा राज्यले शिक्षा क्षेत्रलाई, उच्च शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नको लागि पर्याप्त बजेटको पनि व्यवस्थापन गर्दाखेरि चाहिँ यो अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ। अनि सँगै हामीले चाहिँ सबै आजको दिनसम्म विश्वविद्यालयमा जो जति जे जसरी अध्ययन विधाको नाममा प्राध्यापकहरू, सहायक प्राध्यापकहरू अथवा चाहिँ प्रोफेसरहरू जो जो जहाँ जहाँ जे जे गर्दै हुनुहुन्छ, अझ त्यसमा पनि अर्को जटिलता के छ भने सरकारी कलेजहरूमा चाहिँ अध्यापन गराउने प्राध्यापकहरू, सहायक प्राध्यापकहरू अथवा प्रोफेसर डाक्टरहरू पनि आजको दिनमा पनि कतिपय प्राइभेट आफ्नो कलेजहरूको, आफ्नो चाहिँ निजी विद्यालयहरूको, शैक्षिक संस्थाहरूको एमडी बनेर, चेयरम्यान बनेर, त्यसको चाहिँ सञ्चालक बनेर अथवा चाहिँ सरकारी क्याम्पस र विश्वविद्यालय आफ्नो चाहिँ विश्वविद्यालयको दायित्वभन्दा आफ्नो निजी शैक्षिक संस्थामा बढी समय दिनेहरूको पनि कुनै कमी छैन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि हो यो कुरालाई पनि हल गर्नको निम्ति प्राध्यापकहरूलाई ड्युटीफुल बनाउनको लागि, प्राध्यापकहरूलाई जवाबदेही बनाउनको लागि, प्राध्यापकहरूलाई राज्यको उच्च शिक्षाप्रति चाहिँ जिम्मेवार बन्नको लागि चाहिँ राज्यले अलि विशेष ढङ्गबाट सोच्नुपर्छ। त्यो भयो भने चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर। अन्तिममा जस्तै अब विश्वविद्यालयका प्राध्यापकहरू चाहिँ अध्ययन विधाका नाममा जे ढङ्गले चाहिँ पदको दुरुपयोग, स्रोतको दुरुपयोग जुन ढङ्गले भयो, यसलाई चाहिँ सरकारले के गर्नुपर्छ? यो रकम फिर्ता गरेर मात्रै पक्कै हुँदैन होला, यसको दण्डनीय र निन्दनीय कुरा त होला, निन्दनीय त सामाजिक रूपमा यो निन्दनीय नै हो, पदको हिसाबले दण्डनीय नै हो। के के गर्नुपर्छ? अब पैसा मात्रै फिर्ता गरेर उन्मुक्ति दिने या कानुन सम्मत तरिकाले पद अनुसारको कारवाही गर्नुपर्ने, के चाहिँ गर्नुपर्छ अन्तिममा?
अब सबभन्दा पहिलो कुरा चाहिँ उहाँहरूले यो अहिले यस प्रकारको दुरुपयोग गर्दाखेरिको फन्ड जे लानु भएको छ त्यो फन्ड नै फिर्ता गर्नु पर्यो, नम्बर एक कुरा।
हजुर
नम्बर दुई कुरा भनेको चाहिँ उहाँहरूलाई कुनै न कुनै नसिहत दिनु पर्दछ। फेरि अब उहाँहरूलाई हदैसम्मको दण्ड गरौँ भन्ने हुँदाखेरि राज्यले किन समयमा यो कुरालाई करेक्सन गर्न सकेन, यो कुराको जानकारी राखेन सम्बन्धित विश्वविद्यालयले, किन यसरी चाहिँ मोनिटरिङ नगरिकन अथवा क्रस चेक नगरिकन यतिकै छोडिदियो, त्यो चाहिँ बिदा लिएको, शैक्षिक बिदा लिएको कुरा प्रयोग गरिरहेको छ कि छैन, अध्ययन गरिरहेको छ कि छैन, अथवा सही ढङ्गबाट त्यो अध्ययन विधाको सदुपयोग भएको छ कि छैन भन्ने कुराको पनि मोनिटरिङ गर्ने मेकानिजम हामीहरूले बनाउनु पर्छ। त्यसो हुँदाखेरि विश्वविद्यालयको अन्तर्गत सरकारको पनि त्यसमा कमजोरी देखिएला। यद्यपि त्यसका बावजुद पनि एउटा प्राज्ञिक क्षेत्रलाई नै चेक जाँच गर्नुपर्ने अथवा चाहिँ सिसी क्यामेरा लगाएर चाहिँ गतिविधिहरू नियन्त्रण गर्नुपर्ने भन्ने कुरा मात्रै हुँदैन। त्यसैले नसिहतको लागि यो लायक छ। उहाँहरूले अध्ययन विधाको नाममा लिएका सेवा सुविधाहरू फिर्ता गरिनु पर्दछ र आगामी दिनमा यस्तो हुन नदिनको लागि चाहिँ विश्वविद्यालयले एउटा मेकानिजम बनाएर यसलाई हल गर्नुपर्छ भन्ने मेरो कुरा छ।
हजुर, हुन्छ रन्जित, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।